प्रतिनिधि सभा विघटनको मुद्दामाथिको बहस सर्वोच्च अदालतको संवैधानिक इजलासमा मंगलबार पनि जारी रह्यो। विपक्षीको तर्फबाट आज पनि महान्यायाधिवक्ता अग्नि खरेलले बहस गरे। यसअघि पक्षबाट बहस गर्ने अधिवक्ताहरूले उठाएको प्रश्नको जवाफ खरेलले दिएका छन्। को कदमको रक्षार्थ अर्थात् संसद विघटनको पक्षमा बहस गरेका महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले निवेदक तथा नेकपाका नेताहरूमाथि व्यङ्ग्य गरिरहेका छन्। सोमबार दिनभर बहस गरेका खरेलले नेकपा नेता देव गुरुङलाई व्यङ्ग्य गरेका थिए। मंगलबार भने खरेलले कृष्णभक्त पोखरेललाई व्यङ्ग्य गरेका छन्। उनले पोखरेलले इजलास सामु जीवितै भएको भनेको कुराको जवाफमा उहाँ कृष्णभक्त पोखरेल जीवितै भए पनि उहाँको पद रहेको प्रतिनिधि सभा मरेको टिप्पणी गरे। निवेदक कृष्णभक्त पोखरेल पेसाले कानून व्यवसायी पनि हुन्। उनी सुनवाईमा पनि सहभागी भएका थिए। उनले प्रधानमन्त्रीलाई संविधानले प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको बताएका थिए। खरेलले संवैधानिक परिषदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा बारम्बार नजानु पनि प्रतिनिधि सभा विघटनको कारक रहेको दावी गरे। सभामुख सापकोटा संवैधानिक परिषदको बैठकमा नगएको, संसदमा सरकारलाई सहयोग नगरेको जस्ता आरोप खरेलले लगाएका हुन्। दलका पदाधिकारीले काम गर्न नदिएको र संसदमा अर्को विकल्प नदेखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय गरेकाले उक्त कदमलाई सदर गर्नुपर्ने खरेलको माग थियो। न्यायाधीशहरूले भने प्रधानमन्त्रीको कदम कसरी संविधान बमोजिम छ भनेर खरेल सामु बारम्बार प्रश्न गरिरहेका छन्। खरेलले भने संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अन्तर्निहित अधिकार दिएको दावी गरेका छन्। न्यायाधीशहरूले भने जनतामा सार्वभौम अधिकार रहेको कुरा संविधानमा उल्लेख भएको कुरा खरेललाई बताएका छन्। यसअघि पक्षका तर्फबाट बहस गर्दै रिट निवेदकका कानून व्यवसायी गोपाल कृष्ण घिमिरेले दुई दुई संविधान सभाले संविधान निर्माण गरेको तर न बिर्से तिमीलाई नपाए तिमीलाई भने जस्तै भएको बताएका थिए। त्यसको जवाफमा खरेलले त्यो गीत नभएर रिट निवेदकहरूलाई नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत सुहाउने बताए। जनतामा जान हिम्मत नभएर रिट निवेदकहरूलाई नाइ मलाई त्यही केटी चाहिन्छ भने चाहिँ नाइ मलाई त्यही संसद चाहिन्छ भनिरहेको भन्दै खरेलले व्यङ्ग्य गरे। त्यसैगरी संसद विघटनको विपक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता शम्भु थापाले मिर्जा गालिबको उर्दू शायरी सुनाउँदै संसद नै मर्यो भने बाँकी केही रहँदैन भन्ने आशय व्यक्त गरेका थिए। महान्यायाधिवक्ता खरेलले गीतको जवाफमा गीत भनेपछि न्यायाधीश तेजबहादुर केसीले गीतको जवाफ आयो, शायरीको चाहिँ दिनुहुन्न भनेर सोधेका थिए। खरेललाई न्यायाधीश अनिल कुमार सिन्हाले सरकार बन्न सक्ने अवस्था छैन भन्ने कुराको प्रमाणीकरण प्रधानमन्त्रीज्यूले गर्ने हो कि संसद अधिवेशन बोलाएर संसदभित्रबाट समाधान खोज्ने भनेर अर्को प्रश्न गरेका थिए। खरेलले 2052 सालको भदौ 12 को फैसला सम्झाउन खोजेका थिए, तर न्यायाधीश सिन्हाले हरेक कुराको जवाफ 2052 सालमा फर्किएर प्राप्त हुँदैन, 2052 सालले पनि राजनीतिक स्थायित्व नदिएर जनताले दुःख पायो भनेर संघर्ष पनि भएको बताए। संविधान सभा बन्यो, अर्बौं रुपैयाँ खर्च भयो, ती सबै अनुभवहरू सँगालेर अब 2052लाई सम्झिनै नपरोस् भनेर नयाँ संविधान बन्यो। अब अहिले संसदमा त्यही 2052 साल भइरहेको भन्नु कति कन्भिन्सिङ हो भनेर प्रश्न गरियो। प्रतिप्रश्न गरेर खरेललाई दबावमा गाँजा खेती खुल्ला गर्ने सम्बन्धी विधेयक लगायत विभिन्न विधेयकलाई अघि बढाउन नसकेका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गरेका छन्। मंगलबारको बहसमा वरिष्ठ अधिवक्ता सुशील पन्तले प्रधानमन्त्रीले चाहेका बेला प्रतिनिधि सभा विघटन गर्न पाउने तर्क गरेका छन्। सरकारी पक्षबाट संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता पन्तले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु संसदीय व्यवस्थाको निष्ठा अनुरूप नै भएको बताएका छन्। प्रधानमन्त्रीलाई संसदले फाल्न सक्छ भने प्रधानमन्त्रीले पनि मलाई फाल्ने भनेर संसद भङ्ग गर्न सक्छ, उनको तर्क थियो। उनले प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भनेर कहाँ लेखेको छ भन्ने प्रश्न गरेका छन्।